आज हामी दर्शन गर्नेछौँ ठूलो पाथिभरा देवी ताप्लेजुङको। अग्लो पहाडको टुप्पामा करिब 4000 मिटर उचाइमा अवस्थित पाथिभरा देवी माताको सम्पूर्ण दर्शन गर्नेछौँ। पाथिभरा यात्रा बल र ताकत हुनेहरूको लागि पैदल यात्रा हुन्छ भने अशक्त र दुर्बलहरूको लागि पिठ्यौँ यात्रा पनि हुने गर्छ।
उहाँले चटपटे खाइदिनु भयो, 1 किलो वजन बढीको, फेरि तौलुनी पर्ने भयो त।
कति बलियो रहेछ हौ त्यो दाइ।
है, बोकेरै लगिदियो है।
काफ्लेपाटी भन्ने स्थानसम्म मोटर यात्रा गरी करिब 4-5 किलोमिटर अग्लो उकालो पैदल नै तय गरेपछि मात्र पुगिन्छ ठूलो पाथिभरा मन्दिर। आगलागीले सम्पूर्ण पाथिभरा क्षेत्रको जंगलै खरानी भए पनि मन्दिर परिसर जोगिएको रोचक तथ्य सुन्न पाइन्छ पुजारीबाट।
माताजीको दरबार पनि हजुरहरू देखिराख्नु भएको छ, पछाडिसम्म आगो आयो। तर यहाँ माथि माताजीको शिरमाथि एक जोडी परेवा कसैले राखिदिएको रहेछ, भक्तजनले उड्न नसक्ने, तिनीहरूलाई पनि केही भएको थिएन। यो ज्वालो माताजीको मन्दिर प्रवेश गरेर परैसम्म पुग्यो, शिवजीको लगभग आसपास पुगेको थियो। हामी पनि भाग्दै अगाडि गयौँ, तर फेरि हामी फिर्किँदाखेरि त्यो ज्वालो पनि फिर्केरै, हामीलाई नछोइकन त्यो ज्वालो फिर्केर फेरि माताजीको मन्दिरभन्दा पछाडि गएर माथि धेरै माथि।
पाथिभरा मन्दिरको वास्तविक शिला जसलाई तलको ओढारबाट ल्याइएको थियो र यसमा ठूलो शक्ति रहेको विश्वास मानिन्छ।
शिलामा यहाँनेरि अब यो गहिरो भाग छ अलिकति, यहाँ ढोगिसकेपछि कहिलेकाहीँ करेन्ट आएको भक्तजनहरूले महसुस गर्नुहुन्छ।